आजको वर्ल्डमा एउटा कुरा धेरै चेन्ज भएको छ, त्यो हो काम गर्न अब अफिस जानै पर्छ भन्ने छैन, because working from home is becoming a real lifestyle. नमस्ते सबैजनालाई। आजको मेरो टपिक हो benefits of working from home. हो, घरमै बसेर काम गर्दाको फाइदाहरू। सबैभन्दा पहिलो बेनिफिट, टाइम फ्रिडम। अफिस जाने र फर्किन ट्राभल टाइम बचत हुन्छ, ट्राफिक स्ट्रेस हुँदैन, अनि यस्तै बचेको टाइम परिवारसँग बिताउँदै लर्निङ र पर्सनल ग्रोथमा लगाउन सकिन्छ। दोस्रो बेनिफिट, फ्यामिलीसँग मोर टाइम। घरमै बसेर काम गर्दा आफ्नो बच्चा, प्यारेन्ट्स, स्पाउससँग चाहिँ क्वालिटी मोमेन्ट्सहरू चाहिँ इन्क्रिज हुन्छ, एन्ड अनेस्टली यी मोमेन्ट्स नै रियल ह्याप्पिनेसहरू हुन्। तेस्रो बेनिफिट, फ्लेक्सिबिलिटी। काम कहाँबाट गर्ने भन्ने कन्ट्रोल आफैसँग हुन्छ। मर्निङ होस्, आफ्टरनुन होस् अथवा नाइटमा किन नहोस्, you can plan your own schedule. चौथो बेनिफिट भनेको कामको स्ट्रेस र प्रेसर एकदमै कम हुन्छ compare to traditional routine. Daily rush, travel pressure, fix timing, यी धेरै कुराबाट चाहिँ छुटकारा पाइन्छ। पाँचौँ बेनिफिट, स्किल ग्रोथ। घरबाटै काम गर्दा डिजिटल स्किल सिक्ने मौका पनि हुन्छ। Communication, content creation, online tools, marketing basics and many more things. छैटौँ benefit, location independent lifestyle. You are not tied to one place. You can live anywhere and still learn, work and grow. तर एउटा कुरा क्लियर बुझ्नुपर्छ, घरबाट काम गर्नु भन्दैमा फेरि फुर्सदमा बस्नु भन्ने पक्कै होइन। यो त हाम्रो जिम्मेवारी, अनुशासन र निरन्तरतासँग अघि बढ्ने यात्रा हो। किनभने घरमै काम गर्दा पनि फोकस, प्लानिङ एन्ड एक्सन चाहिन्छ। सोसियल मिडियामा हामी फ्रिडम मात्र देख्छौँ, तर त्यसको पछाडि डिसिप्लिन, लर्निङ एन्ड कन्सिस्टेन्सी यस्तो कुराहरू हुन्छ। आजको जेनेरेसनका लागि यो एउटा बिग अपर्च्युनिटी हो। यदि हामीसँग फोन, इन्टरनेट अनि स्किल छ भने नयाँ अवसर पनि प्रशस्त छ। यदि अहिले कसैले सोचिरहनु भएको छ कि म पनि घरबाट काम गर्न सक्छु, answer is yes. Start small, learn daily, improve step by step. So working from home is not just comfort, it is a smarter way of living in today's digital era. Time save हुन्छ, फ्यामिली टाइम बढ्छ, स्किल डेभलप हुन्छ एन्ड लाइफस्टाइल इम्प्रुभ हुन्छ। सो मलाई मेसेज गर्नुहोस्, आउनुहोस्, सँगै अगाडि बढौँ। Till then, stay happy and healthy. Bye bye.